दर्शकवृन्द नमस्कार। आजको भिडियोमा हामी नेपाल महिला क्रिकेट टिमको प्रदर्शनबारे कुरा गर्नेछौँ। नेपालले हाल त्रिकोणात्मक महिला टी20 सिरिजमा 5 खेल खेलिसकेको छ भने अहिलेसम्म जित हात पार्न सकेको छैन। आउनुहोस् नेपालले खेलेका खेलहरूको बारेमा विस्तृत रूपमा बुझौँ। पहिलो खेल 30 जनवरी नेपाल भर्सेस नेदरल्यान्ड। नेपालले सिरिजको पहिलो खेल नेदरल्यान्डसँग खेल्यो, जहाँ नेपाल 20 रनले पराजित भयो। यस खेलमा पूजा महतो र कविता जोशीले उत्कृष्ट ब्याटिङ गर्दै सम्मानजनक स्कोर खडा गरे। दोस्रो खेल 1 फेब्रुअरी नेपाल भर्सेस थाइल्यान्ड। नेपालले दोस्रो खेल थाइल्यान्ड विरुद्ध खेल्यो। पहिलो ब्याटिङ गर्दै नेपालले 101 रन बनायो भने थाइल्यान्डले 19.4 ओभरमै लक्ष्य पुरा गर्दै 4 विकेटले जित हात पार्यो। तेस्रो खेल 2 फेब्रुअरी नेपाल भर्सेस नेदरल्यान्ड। तेस्रो खेलमा नेपाल पुनः नेदरल्यान्डसँग भिड्यो र 15 रनले पराजित भयो। चौथो खेल 4 फेब्रुअरी नेपाल भर्सेस थाइल्यान्ड। नेपालले चौथो खेल थाइल्यान्डसँग खेल्यो। उत्कृष्ट बलिङ गर्दै नेपालले थाइल्यान्डलाई मात्र 106 रनमा रोक्यो, तर रोमाञ्चक खेलमा नेपाल भने 5 रनले पराजित भयो। पाँचौँ खेल 7 फेब्रुअरी नेपाल भर्सेस नेदरल्यान्ड। नेपालको पाँचौँ खेलमा पूर्ण नेदरल्यान्डसँग भिडन्त भयो। नेपालले उत्कृष्ट प्रदर्शनी गर्दै 20 ओभरमा 145/4 रन बनायो। नेपालको सुरुवात राम्रो नभए पनि इन्दु वर्मा र पूजा महतोले तेस्रो विकेटका लागि 78 रनको महत्त्वपूर्ण साझेदारी गरे। इन्दुले 39 रन बनाए भने पूजाले 40 रन जोडे। कप्तान रुबिना छेत्रीसँग 40 रनको साझेदारी गर्दै पूजा महतोले 62 रनमा अभिजित रहिन्। उनी टियु मैदानमा महिला टी20 अन्तर्राष्ट्रिय अर्धशतक प्रहार गर्ने पहिलो नेपाली खेलाडी बनिन्। रुबिना छेत्रीले पनि 20 रनको योगदान दिइन्। तर नेपालका बलरहरूले निकै खराब प्रदर्शन गरे। नेदरल्यान्ड्सका ओपनरहरूले कुनै विकेट नगुमाई 19.4 ओभरमै लक्ष्य पुरा गरे। स्टार खेलाडी स्टेयर कालिसले 69 बलमा 98 रन बनाए, जसमा 11 चौका र 2 छक्का समावेश थिए। उनले शानदार छक्कासँगै खेल समाप्त गरिन्। फिबे मोल्केनबोयरले पनि 48 रन बनाएर टिमलाई सहजै जित दिलाइन्। नेपालको समग्र प्रदर्शन। नेपाल महिला टिमका लागि पूजा महतो एक्लो चम्किलो खेलाडी रहिन्। उनले पुरै सिरिजभर उत्कृष्ट ब्याटिङ गर्दै नेपालका लागि सबैभन्दा धेरै 128 रन बनाइन्। तर नेपालले यो सिरिजमा निकै सङ्घर्ष गर्यो। कमजोर ब्याटिङ र फिल्डिङका कारण घरेलु मैदानमै सबै खेल गुमाएको छ। अब भने अन्तिम खेलमा नेपालले थाइल्यान्डलाई ठूलो अन्तरले पराजित नगरेमा थाइल्यान्ड सिरिजको विजेता बन्नेछ। अब भने पालो आएको छ तपाईँको विचारको। नेपाल महिला टिम सुधारका लागि के के गर्नुपर्दछ? तपाईँको विचार तल कमेन्टमा लेख्नुहोस्। यदि यो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्नुहोस्। धन्यवाद।